नेपाली जनताले लामो समयदेखि सञ्चालनको प्रतीक्षा गरिरहेको नागढुंगा–सिस्नेखोला सुरुङमार्ग सोमबारदेखि औपचारिक रूपमा सञ्चालनमा आउने भएको छ। सुरुङ मार्गको सोमबार विधिगत रूपमा उद्घाटन गरिने पनि सडक विभागले जनाएको छ।
हाम्रो सर्भिस प्रोभाइडरसँग भएको सम्झौता अनुसार चाहिँ अब 3 महिनाभित्र चाहिँ फुल फेजमा उसले ओपन गर्नुपर्ने हुन्छ। यसमा चाहिँ उसले अलि अझै मेहनत गरेर चाहिँ यसलाई कम समयमा पनि सीमित गर्न सक्छ। यसको लागि चाहिँ विभिन्न चरणमा विभिन्न तरिकाबाट भेहिकलहरू कुनलाई ओपन गर्ने, साना भेहिकललाई ओपन गर्ने कि अब ठुला भेहिकलबाट सुरु गर्ने भन्ने कुरा चाहिँ हामीले मक ड्रिल गरेपछि त्यसपछि कस्तो वातावरण बन्छ त्यो अनुसार चाहिँ हामी तयारी गर्छौँ।
करिब 80 महिनाको निर्माणपछि नागढुंगा–सिस्नेखोला सुरुङमार्ग सोमबारदेखि सरकारले सञ्चालनमा ल्याउने भएको हो। सुरुङ मार्ग सञ्चालनमा आएसँगै सङ्घीय राजधानी काठमाडौँ प्रवेश गर्दा नागढुङ्गा नौबिसे सडक खण्डको उकालोमा हुने सवारी जाम कम हुनुका साथै सवारी आवागमन पनि सहज हुने अपेक्षा गरिएको छ। साथै पेट्रोलियम पदार्थको प्रयोगमा समेत केही कमी हुने आशा लिएको छ। यसो त सङ्घीय राजधानी काठमाडौँ प्रवेश गर्दा नागढुङ्गा नौबिसेको घुमाउरो सडकमा लाग्ने समय छोटिनुका साथै छिटो छरितोसँग बिना झन्झट सङ्घीय राजधानी काठमाडौँ प्रवेश गर्न सकिने सवारी चालकहरूको भनाइ छ।
अब आधी घन्टाको बाटो 3 मिनट 3.5 मिनटमा हामीले पार गर्न सक्यौँ। टाइमको सदुपयोग पनि भयो।
म मात्र होइन, आम जनता, नेपाली जनता जो पनि यो बाटो हिँडडुल गर्छन् त्यसको सबैको लागि एकदम उत्साहको कुरो हो। हाम्रो देशको एकदम गौरवपूर्ण हो के सर यो। अब सुरुङमा पहिला पनि थियो, तर आज यो सवारी भेहिकलहरू मान्छेहरू सबै हिँड्नको लागि प्रयोग भएर चाहिँ धेरै राम्रो कुरो हो।
सुरुङ मार्ग सोमबारदेखि अत्यावश्यक सवारीका साधनहरू, एम्बुलेन्स, दमकल तथा सुरक्षा निकायका सवारीका साधनका लागि मात्रै खुल्ला गरिनेछ भने त्यसपछि अन्य सवारीलाई क्रमशः सञ्चालनको अनुमति दिइने सडक विभागले जनाएको छ। अहिले सुरुङ विधिगत रूपमा सञ्चालनका लागि आवश्यक प्रविधिका उपकरण जडान र परीक्षण भइरहेको प्राविधिकहरूको भनाइ छ।
अहिले हामी टोल बुथको इन्स्टलेसनहरू जो कामहरू थियो त्यसको फाइनल टेस्टिङमा लागिरहेका छौँ। सो सबै इक्विपमेन्टहरू ठिक गरेर काम भइरहेको छ कि छैन त सबै इक्विपमेन्टहरूले एकअर्कासँग कम्युनिकेट गरिरहेको छ कि छैन भन्ने टेस्टिङमा चाहिँ हामी त्यो टेस्टिङ गरिरहेका छौँ सर अहिले।
सुरुङ मार्ग 24 घण्टा खुल्ला रहनेछ। आगामी दशैंसम्म यात्रुवाहक सार्वजनिक सवारीका साधनहरूलाई समेत प्रवेशको व्यवस्था मिलाइनेछ। सुरुङ मार्ग पैदल यात्री, दुई पाङ्ग्रे, तीन पाङ्ग्रे तथा प्रज्वलनशील वा विस्फोटक पदार्थ बोकेका सवारीका साधनहरूलाई भने प्रयोग गर्न दिइने छैन। सुरुङ मार्ग प्रयोग गर्ने सवारीका साधनहरूलाई RFID प्रविधिमा आधारित एनट्याग मार्फत टोल शुल्क तिर्न डिजिटल भुक्तानीको व्यवस्था गरिएको छ। सुरुवाती चरणमा नगद र डिजिटल दुवै माध्यमबाट शुल्क तिर्न सकिने व्यवस्था मिलाइएको छ। सुरुङ मार्गको सञ्चालन तथा व्यवस्थापनको जिम्मा UCN ART जेबीले 5 वर्षका लागि पाएको छ। नेपालको पहिलो सुरुङ सडक मार्ग नागढुंगा–सिस्नेखोला सुरुङ मार्गले काठमाडौँ नौबिसेको यात्रामा लाग्ने समय घटाउनुका साथै नागढुङ्गाको उकालोमा ट्राफिक व्यवस्थापनमा महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ। सुरुङ 2688 मिटर लम्बाइको छ। 2076 कार्तिक 4 गतेदेखि 42 महिनामा निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ सुरुङ निर्माणको काम थालिएको हो। यो परियोजना कोभिड-19 लगायतका कारणले गर्दा निर्माणको काममा ढिलाइ भएको हो। सुरुङ निर्माणमा जापान सरकारको 21.5 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण र नेपाल सरकारको 6 अर्ब रुपैयाँ गरी 27 अर्ब लगानी भएको छ। शिव सिलवाल, सार्वजनिक सेवा प्रसारण, NTV news, नागढुङ्गा, काठमाडौँ।